स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौं। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर सुनिराख्नु भएको छ भने सुनौलो टेलिभिजन र हाम्रो फेसबुक पेज मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ। हामीसँग यति बेला कुराकानीको लागि कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभामा नेपाली कांग्रेस पार्टीको तर्फबाट गठबन्धनको साझा उम्मेद्वारको रूपमा रहनु भएको र विजयी हुनुभएका वीरबहादुर बलायर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। वीरबहादुर बलायरजी, उहाँलाई स्वागत छ। सिधा प्रश्नको सर्वप्रथम त यहाँ जुन कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभामा अत्यधिक बहुमतसहित नेपाली कांग्रेस पार्टीको तर्फबाट गठबन्धनको साझा उम्मेद्वारको रूपमा विजयी हुनुभएको छ, यहाँलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना छ।
धन्यवाद, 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 म्युजिक बन्द गर्नु भन्नु त। धन्यवाद, धन्यवाद।
अब तपाईँको पहिलो प्राथमिकता के रहन्छ? यो कैलाली क्षेत्र नम्बर 4 का जनताले एउटा आफ्नो विश्वास सहित तपाईँलाई आफ्नो अमूल्य मत दिएर अत्याधिक बहुमतका साथ विजय गराएका छन्। तपाईँको पहिलो प्राथमिकता के रहन्छ यो क्षेत्रको समग्र विकासको लागि?
समग्र विकासको लागि सबभन्दा पहिले त राजनीतिको मुद्दालाई मैले पहिलो आधार बनाएर उठाउँछु र चाहिँ शपथ लिएको भोलिपल्टदेखि मेरो अभियानको थालनी हुनेछ।
हजुर हजुर।
हिजोको निर्वाचनमा जाँदै गर्दाखेरि जुन किसिमको अभाव देखियो र विगतका जनप्रतिनिधिहरूले गर्न नसकेको अथवा गर्न नचाहेका जे कुराहरू हामीले मुद्दाको रूपमा उठाएका थिए, तिनै कुरा परिपूर्ति गर्नका लागि हाम्रो अभियान अगाडि बढ्दैछ।
तर हाम्रो देशमा इतिहासलाई कोट्याउँदै जाने हो भने चुनावको बेला अनेक हत्कण्डा अपनाइन्छ। म यो गर्छु, यसो गर्छु, उसो गर्छु, सारा कुराहरू गरिन्छ होइन, घोषणापत्रहरू ल्याइन्छ। तर चुनाव जितिसकेपछि काम कुरो एकातिर, कुम्लो बोकी तिमीतिर, व्यवहारमा त्यो कुरा देखिँदैन।
अब तपाईँ जस्तो पत्रकारले पनि यही कुरा फेरि रिपिट गरेर भनिराख्यो भने त्यति राम्रो हुँदैन। तपाईँले हामीलाई पछ्याउनुहोस्, हामी विगत होइन, हामी वर्तमानलाई भविष्यलाई हामी चाहिँ हेर्दैछौँ। विगत हेरेर काम छैन, कसले के गर्यो भन्ने कुराको अब टिका टिप्पणी गर्नु कुनै अर्थ छैन। हामीले राम्रो गर्नुपर्छ, नयाँ गर्नुपर्छ, केही गर्नुपर्छ, गरेर देखाउनुपर्छ र विश्वास जोगाउनुपर्छ।
भनेपछि तपाईँको पालामा यो क्षेत्रमा समग्र विकासले एक किसिमको फट्को मार्छ। कैलाली क्षेत्रमा 4 का जनताको जनअपेक्षा अनुसार जनताको सेवक भएर तपाईँले काम गर्न सक्नुहुन्छ
सम्पूर्ण बाँकी रहेको सम्पूर्ण अनिवार्य समय बाहेक बाँकी रहेको सम्पूर्ण प्रत्येक पल पल र सेकेन्ड सेकेन्ड यहाँका जनताको लागि समर्पण गरेर हिँड्नेछ। क्षमतामा रहेको र आफ्नो क्षमतामा भएको कुराको लागि कुनै कसर बाँकी राखिने छैन विकासको लागि।
यो क्षेत्रको विकासको लागि। जस्तो अब हाम्रो देशमा मूल समस्याको रूपमा भ्रष्टाचार छ, तँ पनि काले म पनि काले, काले काले मिलेर बाँडचुडी खाउँ बाले भन्ने प्रवृत्ति हाबी छ होइन। भ्रष्टाचार नियन्त्रणका लागि तपाईँको भूमिका के हुन सक्छ?
मैले तपाईँलाई प्रतिबद्ध भएर भनेकै छु, मैले बारम्बार म चाहिँ भ्रष्टाचारको बाटोमा कहिले लाग्ने छैन, लाग्नु परेको दिनमा राजनीति त्याग गर्नेछु र राष्ट्रिय रूपमा पनि यी मुद्दाहरूलाई परिवर्तित गरिनेछ।
हजुर हजुर।
पार्टीका हर क्रियाकलापहरूलाई परिमार्जित रूपमा एउटा नयाँ परिवेशमा लग्नुपर्दछ भन्ने कुराका लागि पनि केन्द्रीय नेताहरूलाई पनि दबाब दिएर नयाँ नयाँ कार्यक्रम, नयाँ सोच र नयाँ भावनाका अनुसार नेपाली युवा र नेपाली जनजीवनमा फेरि दलहरूको चाहिँ सोचलाई परिवर्तन गरेर यथार्थ रूपमा चाहिँ चित्रण गरेर चाहिँ विश्वास नेपाली जनताको, नेपाली युवाहरूको, नेपाली मतदाताहरूको चाहिँ आम जनमानसको चाहिँ मनलाई जितेर अगाडि बढ्ने चाहिँ कोसिस गरिनेछ।
हल्का ब्याक हुनु न, हल्का ब्याक, हल्का ब्याक हुनु न दाइ, दाइ हल्का ब्याक हुनु न, ब्याक ब्याक ब्याक।
जस्तो अब तपाईँको जुन चुनावी फन्डा पनि बन्यो राजनीतिको विषय, कैलाली क्षेत्र नम्बर 4 को गोदावरीमा जुन राजधानी तोकिएको छ, तपाईँले भन्नुभएको थियो चुनावको ताका मैले जित्यो भने 6 महिनाभित्र राजधानीका लागि म पहल गर्छु। अब तपाईँ निर्वाचित पनि हुनुभयो, जनताले अमूल्य मत दिएर विजय गराए,
6 महिना होइन, 6 महिना होइन, मैले शपथ खाएको भोलिपल्ट नै भोगाधिकारको बारेमा म नेपाल सरकार गर्छु।
भने राजधानीको लागि पहल गर्नुहुन्छ, तपाईँको कार्यकालमा राजधानी बन्छ गोदावरीमा।
म राजधानी बनाउन आएको हुँ, मेरो क्षमताले कति सक्छ त्यो अलग कुरा हो।
हजुर।
राजधानीलाई थाइतो दिनका लागि चाहिँ निर्णय गराएर
तर तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ होइन, पार्टीको पनि सभापति हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशकै पार्टी सभापति शेरबहादुर देउवासँग पनि राम्रो पहुँच छ यहाँको होइन, पूर्व मन्त्री पनि हुनुहुन्छ। तपाईँले चाह्यो भने त तत्काल प्रक्रिया अगाडि बढ्न सक्छ नि त राजधानी।
मलाई मन्त्री हुनु जरुरी छैन, मलाई अरू कुराको जरुरी छैन। काम गर्ने मेरो इच्छा शक्ति छ, इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ, कसैले रोक्न सक्दैन।
मन्त्रीको लागि पहिलो प्राथमिकतामा हुनुहुन्छ अहिले तपाईँ होइन, फेरि निर्वाचित भइसकेपछि केन्द्रीय सरकारमा
मेरो छैन, मैले बारम्बार तपाईँहरूले हिजोको विगत मेरो चाहिँ निर्वाचनको दरियानमा 4 नम्बर क्षेत्र र सुदूरपश्चिमलाई काम नलाग्ने मन्त्रालयको म मन्त्री हुन चाहँदैन।
होइन, जनताको चाहना छ नि त वीरबहादुर बलायर मन्त्री हुनुपर्छ यो क्षेत्रको विकासको लागि।
जनताको चाहना होला, चाहना भएर चाहना मात्रै ठुलो कुरा होइन, केही डेलिभरी, केही न केही सहुलियत डेलिभरी दिनु सक्नु ठुलो कुरा हो।
नाम मात्रैको होइन,
दिन नाम मात्रैको चाहिँ विगतका मन्त्री भए जस्तो मेरो मन्त्री चाहिँ भए
लेखराज भट्टको भन्दा राम्रो काम तपाईँले गर्न सक्नुहुन्छ यो क्षेत्रमा समग्र विकासमा।
गरेर देखाउँछु।
5 वर्षमा
त्यसका लागि मन्त्री हुनुपर्छ भन्ने छैन।
नाक खुम्च्याउने अवस्था आउँदैन 5 वर्षपछि जनताले, होइन?
आउँदैन, आउँदैन, के को खुम्च्याउने?
वीरबहादुर बलायर जस्तो जनप्रतिनिधि पाउँदाखेरि गर्व गर्ने अवस्था तपाईँले सिर्जना गर्नुहुन्छ यो क्षेत्रमा।
अर्कोचोटि तपाईँले मलाई एक वर्षसम्म मात्रै मोनिटर गर्नुहोस् न, त्यसपछि फेरि परिणाम आउँदैन, लक्षण आउँछ।
एक वर्षमा परिणाम आउँछ, लक्षण आउँछ विकास र समृद्धिको। अब अन्तिममा के भन्न चाहनुहुन्छ मान्यज्यू?
बस बस।
तपाईँ निर्वाचित हुनुभएको छ, आम मतदाताहरू होइन, यो क्षेत्रमा सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले सुनिरहँदाखेरि तपाईँले आफ्नो अमूल्य मत दिएर यो स्थानमा पुर्याउने, विजय गराउने आम मतदाता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कैलाली क्षेत्रमा चारवासी आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
अब कैलाली 4 नम्बरलाई त मैले आभार नै
भनेपछि भोलि पर्सि त तपाईँ पनि जानु होला आफै पनि।
व्यक्त गर्ने भए, तर म प्रदेशको काङ्ग्रेसको सभापति भए हुनाले सम्पूर्ण चाहिँ सुदूरपश्चिम प्रदेशका आम मतदातालाई आभार व्यक्त गर्न चाहन्छु। जसरी उहाँहरूले गठबन्धनप्रतिको सोच र शैलीलाई अगाडि बढाउनु भयो र गठबन्धनप्रतिको जुन विश्वास जगाउनु भयो त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ म चाहिँ कैलाली 4 का मतदाता, आम मतदाताहरूलाई निराश हुन दिने छैन।
हस्, thank you so much, best of luck. यहाँलाई कार्यकाल सफलताको शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरबहादुर बलायर, कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य, सांसद। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। र यहाँ फोटो सेसन भइरहेको छ, उहाँलाई धन्यवाद ज्ञापन गर्दै अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।